कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सुनचाँदी व्यवसायका टीकापुरको सवालमा सबैभन्दा पुराना कालिगढ मेवालाल सुनार। आज हामी उहाँको अनुभवका बारेमा यहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईँ यो सुनचाँदी व्यवसायको अहिले कारिगर हुनुहुन्छ होइन, एउटा दक्ष जनशक्ति पनि हुनुहुन्छ। कति वर्ष भयो नि तपाईँ यो पेसामा लाग्नु भएको?
म अहिले भयो 50 वर्ष भयो होला।
50 वर्ष। 50 वर्षदेखि यही काम गर्दै हुनुहुन्छ?
हजुर, हाम्रो पुर्ख्यौली पेसा नै यही हो।
ए,
म 13 सालबाट काम गर्न सुरु गरेँ, म अहिले 65 वर्ष भएँ।
13 वर्षदेखि सुरु गर्नुभयो।
हजुर,
सुरुमा कोसँग गर्नुहुन्थ्यो नि, कसको सहयोग तपाईँ यहाँसम्म आउनुभएको हो?
बुवा, हाम्रो बुवा चाहिँ धेरै सेवा थिए सल्यान जिल्लाका, एकदम नामी।
सल्यान जिल्लाका।
उनले चाहिँ पैसा पनि काटेर चलाए। जो चाँदी रुपियाँ छ नेपाली, त्यो रुपियाँको छाप दाङमा छ, त्यो हाम्रो ठुलो बुवा हातमा छ।
ए,
त्यो छाप काटेर त्यसबाट चुर बिरी किने खाने, साबुन किने खाने गर्ने गरे बुवाले। र एक लाल सुनमा 8 हात्ती भगवती पनि खाने, यहाँ लाउने, टाउको शिरमा लाउने, बहुत सेवा हुन्। उनी पछि उनको त्यति पनि काम सिकेर सकेन, तर त्यो पनि अलिअलि अनुभव भयो बुवाको काम।
तपाईँले बुवासँगै काम गर्न थाल्नु भएको?
उनीको पछि लाग्यो सिकेँ अलिअलि काम गर्न।
हजुर।
र अहिले चाहिँ टीकापुरमा मेन उमा छु।
टीकापुरमा आउनु भएको कति जति भयो?
हामी आउनु त 32 सालमा आएको हौँ कैलाली जिल्लामा। अहिले टीकापुर आएको 3 वर्ष भयो।
हजुर। आएदेखि यही काम सुरु गर्नुभएको?
आउने जाने गर्थेँ म यहाँबाट साइकलमा, गाउँमा बसाइ डाँडा बिरिया, बिहान आउने साँझ जाने गर्थेँ।
हजुर। ए
अहिले 3 वर्ष भयो यहीँ बस्न लागेको।
है, तपाईँ टीकापुरको सबैभन्दा पुरानो कालिगढ।
हजुर,
तपाईँ सुरुमा यो काम गर्दाखेरि कस्तो थियो नि? जस्तो अब सुनका होइन विभिन्न किसिमका नमुनाहरू हुन्छ, विभिन्न किसिमका मोडलहरू हुन्छ होइन, कस्तो खालको बढी रुचाउँथे नि मान्छेहरूले गरगहनाहरू?
पहिला अब चौधरी गरेर पनि बनाउँछु म। चौधरी गाउँमा पनि बसेर काम गरेँ। अहिले यहाँ पहाड पनि काम गर्दाखेरि पहाड पहिला त हजुरको 3 दिन 4 दिन लाग्थ्यो नौकरी बनाउनलाई, अहिले एकै दिनमा तयार गर्छन्। पहिला हथौडाले पिट्थे, हथौडाले पिटेर अनि काट्ने कैँची पनि लोहारले बनाएको कैँची, उस्तो रेडिमेड कैँची नपाइने, त्यही कैँचीबाट काम गर्ने, त्यसै गरी त्यही बुट्टा पनि हातले लेख्ने। अहिले त ठप्पाहरू आएका छन् बाहिरबाट, त्यो मसिनमा पेल्ने भए तुरुन्तै ठ्याप्पा हाल्ने तयार गर्ने भए आउने भयो।
ए, बुट्टा आउने भयो है।
अहिले त बहुत
3 दिन 4 दिन एउटा नौगडी बनाउन टाइम लाग्ने भयो, हातैले बनाउनु भयो पहिला।
लाग्थ्यो पहिला, हातले पिट्ने, हातले बनाउने, हातले पिट्ने, हातले बुट्टा हान्ने, चन्द्रमा पनि लेखेर हातले बुट्टा लेख्ने पछि हान्ने।
ए,
त्यसरी अहिले त छाप ठप छन्, तुरुन्तै पातो पेलेर मसिनमा तुरुन्तै हाने, एकै दिनमा 3टा 4टा चन्द्रमा तयार हुन्छ।
हजुर
पहिला त 2 दिन 3 दिन लाग्थ्यो एउटा दुईवटा बनाउनलाई।
हजुर। जस्तो गाउँमा पनि बस्नुभयो, गाउँमा बस्दाखेरि कस्तो तिहाईमा हुन्थ्यो, के हुन्थ्यो?
त्यहीँ नै जेला हुन्थ्यो पहिला त। ऊ हजुरको त्यो कोइलाको आगोमा बाँसको ढुङ्गले फुएर पिट्ने काम गर्ने गर्थे। अहिले त त्यो सिस्टम छैन, अहिले त ग्यास सिस्टम छ र अहिले सजिलो छ। र यसमा अब अरू त हामीलाई हेरेर राज्यले पनि केही उग्र वास्ता गरेको छैन। सुन भाउ यति बढ्यो, सब युवा केटाहरू सब विदेश गइहाले। मैले 6000बाट थाहा पाउँछु सुन, 6000
तपाईँ काम गर्दा 6000 तोला
हात थियो। अहिले 3,40,000 50,000 पुग्यो सुन।
है, अझै काम गर्दै हुनुहुन्छ।
अझै काम गर्दैछ।
6000सम्म सुरु गर्नुभएको कामलाई अहिले 3.40 50 अथवा 3.20 पुग्दा पनि काम गरिराख्नु भएको छ।
हजुर, अझै पनि 2-4 वर्ष गर्न सक्ला भन्ने छ आँट।
हजुर। अनि तपाईँले जस्तो गाउँघरमा हुँदाखेरि घर घरमा गएर पनि काम गर्नुभएको थियो?
गरेन। म हिउँ टिकापुर आएर काम गरेँ त, साहब घर, हिउँ गरेँ, लम्कीमा गरेँ हजुरको राठौरा घरमा, राठौरको हजुर
त्यहाँबाटदेखि बसेर, त्यही बास बसेर?
राठौरको बुहारी जिल्ला सभापति छोरी हुनु धनगढीकी डोटिया। त्यहाँ चाहिँ म बस्दाखेरि त्यहाँ एउटा किराना पसल थियो, एउटा चा होटल थियो, केही थिएन त्यो चौरामा, खालि डिवा थियो। त्यतिखेर 4000 कट्ठा थियो त्यहाँ। अहिले 1 करोड 90 लाखै छ जग्गा मूल्य लम्कीमा।
हजुर।
त्यतिखेर म बस्दाखेरि जम्मा 4000 रुपियाँ थियो। साथीका साथीलाई फेरि लग भनेर कहिले बज्छ कहिले बज्छ भन्थ्यो, मेरो मन मऱ्यो भने त्यस्तै दिइहालेको थियो मलाई 1-2 कट्ठा राठौरले। उनी सल्यानकै हुन्, हामी सल्यानकै। उनले दिनुहोस् राजा भने दिन्थेन, 1-2 कट्ठा मलाई त्यस्तै दिन्थे।
जस्तो अब अहिले यो तपाईँहरू यो सुनचाँदी व्यवसायमा लाग्नुभएको कालीगढहरू हुन्छ नि, टीकापुरमा कति जति हुनुहुन्छ नि सङ्ख्यामा
हजुर छन् कालीगढ मात्रै त ज्यादा हुनु, तर साहुहरू छन्
कालीगढहरू
कालीगढ त 200-300 भनौँ।
है?
अनि अरू छ, अरू फेरि कस्ता कालीगढ पऱ्यो हजुरको नगरी बनाउने नगरी मात्रै बनाउँछ, तिली बनाउने तिली मात्रै बनाउँछ, चन्द्रमा बनाउने चन्द्रमा मात्रै बनाउँछ, एउटै काम मात्रै गर्छन्। म सबै काम गर्छु,
हजुर। ए
ओल टु जेड काम गर्छु म। मलाई कुन काम आउँदैन भन्नुहोस्। नजरभरि कम भइगयो अलि।
हजुर। जस्तो अब तपाईँ गाउँघरमा घुम्दै गर्दा काम गर्दै गर्दा ज्यालोको अवस्था कस्तो थियो?
50 रुपियाँ जोरी मारवाडी थियो पहिला, औँसीलाई 20 रुपियाँ 25 रुपियाँ दिने, अहिले 120 150 भन्छन् औँसीलाई बनाएको। पहिला त्यतिखेर त 20-25 रुपियाँ हो।
हजुर। तपाईँले अहिले कति जति पसल थाप्नु भएको छ नि, कति पसल काम गर्नुहुन्छ?
मलाई काम धनगढीबाट पनि आउँछ, लम्बीबाट आउँछ, जोशीपुरबाट आउँछ, राजापुरबाट आउँछ, टीकापुर सारा बजारको काम।
ए
मैले बनाएको गहना अमेरिका पनि गएको छ।
अमेरिका पुग्यो।
म चौधरी छ नि अमेरिकामा, तिनले बनाएको गहना लगाएको मेरो बनाएको सुतिया लाउने चाँदीको।
जसो त्यति बेला चाहिँ खासै यो सुनको महत्त्व
त्यतिखेर भए त किन्ने थियो मान्छेले सुन लाग्ने थियो। यो यस्तो नि त 2000 तल 2000 तल मान्छे सबै राख्थे किनेर, के महत्त्वै भएन।
अहिले आएर त मान्छेले निकै आकाशिया छ होइन?
अब मलाई सिकाइदेऊ भन्छन्, अब अरू काम गरेर सिक भन्छु, अब घोटेर खुवाउने त होइन सिप।
हजुर।
अब यति मोटो मोटो डन्डा पिट्नुपर्छ चाँदीको, यिनले पिट्न सक्दैन त्यस्तो डन्डा आजको केटाहरूले मसिनमा पेलेर बनाउँदैन।
तर पछिल्लो समय धेरै युवाहरू तपाईँको यो सुनचाँदी व्यवसायप्रति अलिक आकर्षित नभएको देखिन्छ होइन? काम गरेर अप्ठ्यारो मान्ने, लाज मान्ने जुन खालको परम्परा छ नि, कस्तो लाग्छ नि यहाँलाई?
हजुर त्यो यस्तो हो सर, के अरे अब सुनको भाउ पनि बढ्यो, अब कम वेटमा बढाइदियो भन्नु लाग्यो साहुले, यिनलाई जग्गा लाग्ने भएन। अब सस्तो सुन चाँदी भए त धेरै धेरै दिन्थे, धेरै धेरै बनाउँथे, सजिलो पर्ने थियो। अब 1 लाल 2 लालमा चन्द्रमा तयार गर्ने भन्छन्, त्यही भएर उ गर्छन्, मन सक्दैन।
सबैले सक्दैनन्।
निरन्तर लाग्ने कालीले त सक्छ, अब सिक्ने कालीले त्यो सक्दैन। त्यो सुरै हराल्छ त। मैले हराएँ पहिला काम गर्दाखेरि 1 लाल 2 लाल 1 लाल 2 लाल पिट्दाखेरि उछिटेर कहाँ कहाँ छ, त्यस्तो नि भयो।
जस्तो अब अहिले कति जति हुन्छ होला दैनिक पारिश्रमिक कालीगढको?
अब मेरो त कहिले 100 पनि हुन्छ, कहिले 200 हुन्छ, कहिले 300, कहिले 500, कहिले 1000 पनि हुन्छ।
जस्तो ग्राहक आयो, सामान आयो होइन, त्यस्तै खालको जाने भयो।
ग्राहक। अब म यो काम मलाई आउँदैन भन्ने छैन।
हजुर। घरमा को को हुनुहुन्छ नि यहाँको?
घर मेरो दुई बहिनी छोरी थिइन्, दुई बहिनी छोरी बिहा भएको, बुढाबुढी मात्रै छन्। र यो काजी छोरीको घर टीकापुर छ। अब उसको नजिक हाम्रो पनि घर बनाएका छौँ बुढाबुढीले।
हजुर। अहिले 65 वर्षको हुनुभयो होइन?
हजुर
यो जस्तो 13 वर्षदेखि यो पेसामा लाग्नु भएको छ होइन, यसो मिस्त्री काम गर्दै आउनु भएको छ, सुनचाँदीको कालीगढी काम चाहिँ गर्दै आउनु भएको छ होइन?
हजुर
यो करिब करिब 50 वर्षको यो अपडाउनमा होइन, यो पिरियडमा चाहिँ
हजुर।
जीवनमा मैले जस्तो यो पेसामा लागेर मैले कमाउन सकिनँ अथवा मेरो उमेर गुमाएँ अथवा मैले चाहिँ यस्तोसम्म गर्थेँ भने जस्तो कि पछुत लाग्छ?
पछुतो मलाई केही लाग्दैन, म बहुत खुसी छु। किनभने चाहिँ अब जग्गा पनि थिएन, पढाइ पनि थिएन, पढाइ 3 क्लास पास हो।
हजुर।
अब पढाइ जागिर नपाइने, पढाइ पनि छैन, जग्गा पनि छैन, यो काम मैले सिक्नैपर्छ भनेर मैले त्यसमा लागेँ। अरू मेरो साथीहरूले कोही पढ्ने भए, कोही जागिर खाने भए, जागिर पनि हरियो, पढाइ मान्छे पनि उभे हरियो, अब जग्गा जमिन बेचेर सब खत्तम गरे। अब मेरो पेसा चलेको छ आजसम्म, मलाई हर्जा छैन काम।
भनेपछि सिप सिक्नु जरुरी छ।
जरुरी। म तपाईँको हिँड बाटो बसी काम गर्दैछु। मलाई मकान चाहिन्न, घर कोठा चाहिन्न।
तपाईँ यस्तो काम पहिले पनि काम गर्ने दौरानमा होइन, जसो गाउँघरमा चाहिँ सुनचाँदीका विभिन्न गहनाहरू चाहिँ बनाउँदै गर्दा कुन कुन ठाउँ पुग्नु भएको छ, कति टाढासम्म पुग्नुभयो नि?
म पश्चिम क्वाटा बर्मसासम्म गएँ, दक्षिण लालबुझी गएँ, यतातिर सुनसुने बेलुवा गएँ, उत्तर झुङ्गा बगरासम्म गएँ। यस एरियामा बोलाउँछन्।
तपाईँलाई बोलाउँछन्?
अझै पनि मैले बनाएको गरेर आज जसको तस परिरहेको छ, बिग्रिएको छैन।
हजुर।
अब अहिले त कुनै के मिलाउँछन् र बिगारिदिन्छ सुनारले, टुटी पनि हाल्छ, केही बिग्री पनि हाल्छ। पहिला बनाएको गहना त हाम्रो धेरै राम्रो, पहिला बनाएको हाम्रो।
है, साह्रै दुःख हुन्थ्यो नि गहना बनाउँदा पहिला।
यस्तो उ थिएन, मसिनै थिएन। अहिले त साफ गर्ने भने मसिनमा साफ हुन्छ। पहिला त बालुपोत भन्ने हुन्थ्यो, बालुले साफ गर्थे। पछि रिठो र ब्रुस आयो, अहिले छर्रा आयो फेरि छिटो मसिन आएको फेरि त्यसमा त्यसमा हाल्यो, सेतो बनाइ हाल्दाखेरि त्यो तुरन्तै चम्काइन्छ।
ए
त्यति सजिलो छ अहिले।
अनि अब टीकापुरमा अथवा धेरै चाहिँ जो चाहिँ चाहनुहुन्छ होइन, यो पेसामा आउन चाहनुहुन्छ, जोसँग नलेज छ, ज्ञान छ, त्यस्ता युवा पिँढीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
जस्तो जसले चाहिँ होइन यसमा भविष्य नै छैन भन्ने जुन खालको भनाइ छ नि, के भन्नुहुन्छ नि हजुरले?
अब त्यो सिक भन्छु म, लाग्यो भने उनले अब यहाँ हुन्न, हाम्रा विदेश जान्छ भन्छन्। र भएका पैसा पनि उतै सक्छन्, कोही कमाइ आउँछन्, कोही कमाइ आउँदैन। त्यसो छ। अहिले चाहिँ यो केटाहरूलाई मुस्किल छ, उनीहरू खर्च बर्च बढ्यो, कामकाज छैन। काम सिकेका मान्छे पनि गए विदेशमा त, छड्केतिर पर्ने मान्छे पनि गएका छन् विदेशमा। सुन्नु भाउ पऱ्यो, मान्छेले कामै गराउँदैन, सस्तो हुन्थ्यो र गराउँथे पहिला।
जस्तो अब तपाईँ यो यत्रो लामो वर्षसम्म कालीगढी काम गर्दै गर्दा होइन, एउटा कालीगढ साहेब हुँदै गर्दाखेरि मान्छेलाई अथवा यो सुनचाँदी व्यवसायमा खास समस्याहरू के छन्, कस्ता खालका समस्याहरू बढी भोग्नु भएको छ सुनार व्यवसायहरूले, के देख्नुहुन्छ?
यो सुन चाँदी बढ्यो अनि पैसा नहुने भयो, किन्न नसक्ने भए। अब जग्गा जमिन बेचेर सुन चाँदी किन्यो भने जग्गा जमिन पनि छैन सुनारसित, घरबास मात्रै छ। त्यही घरमा लिलाम भएपछि काम बस्ने, त्यो समस्याले पनि अरू पेसा गरौँ भन्ने म गएको छु सुनारहरू।
अब तपाईँलाई जस्तो यदि सुनचाँदी निर्माण सम्बन्धीको तालिम आयो भने तपाईँ सिकाउन सक्नुहुन्छ?
सक्छु
सबैभन्दा बढी तपाईँलाई एकदमै अप्ठ्यारो लाग्ने, लामो समय लाग्ने गहना चाहिँ कुन हो नि बनाउँदाखेरि?
गर्न। अब पहाडी गहना त छिटो बन्छ, चौधरी गहना टाइम लाग्छ।
ए के फरक हुँदो रहेछ नि चाहिँ?
चौधरी गहना अब चौधरी गहना सुनको उनले कम बनाउँछन्, चाँदीको बढी बनाउँछन्। अब चाँदीको लम्बा झम्बा हुन्छ, आधा किलो 1 किलोको कर्दुन बन्छ यहाँ तलको पेटी। अब घाँटीमा लगाउने धेरै लामो चौडा समय लाग्छ, त्यही हो।
हजुर।
अलि सुनमा सस्तो पर्छ। पहिला त अलि दागी सुन बन्थ्यो, अब त अहिले प्योर सुन छ, कौलो भने कौलो बन्न छिटो बन्छ।
अनि तपाईँ आफूले जस्तो अब यो उमेरसम्म आइपुग्दासम्म होइन, यत्रो अनुभव लिँदै गर्दाखेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ पछुतो अथवा मैले चाहिँ यो काम छोड्नुपर्छ भन्ने त्यस्तो मनमा आयो कि आएन?
नै त्यो आएन। अरू मेरो उपाय केही छैन त नि, कि अरू पेसाहरू उपाय त छोडेर थिएँ,
तपाईँले आफूलाई चाहिँ यो उमेरसम्म आइपुग्दा यो काम गर्दै गर्दा जीवनमा एकदमै नबिर्सन सक्ने होइन, भुल्नै नसक्ने त्यस्तो केही दिन छ, क्षण चाहिँ यहाँलाई याद छ?
त्यस्तो छैन। बुवाहरू पालो भने राम्रोसँग गर्यो, सिक्यो, पछि लागेर अङ्कलहरू थिए। अब अङ्कलहरू पनि कोही बिते गए, कोही यहाँबाट अन्त्य सरिहाले।
हजुर है।
अहिले एक्लै छु म। बाबुहरू 7 भाइ, हामी 36 भाइ।
36 भाइ।
36 भाइ जेठोमा हुँ।
ए
अरू सबले छोरा काम गर्न, मैले छोरा छैन अझ।
53 वर्ष है, 50 वर्षसम्म पनि यो काम चाहिँ निरन्तरता दिनुभएको छ, लागिराख्नु भएको छ।
हजुर। छोरा त फेरि काम ढिलाइदिन्थ्यो क्या, हात बसिरह्यो मेरो काममा लागिरहेँ म निरन्तर।
हजुर।
नत्र 1 महिना 2 महिना नगरे त काम भुलिहाल्छ, फेरि मन लाग्दैन गर्ने।
ए
त्यो हो, बिहानबाट साँझसम्म काम गरे गरे भने त्यही याद बस्यो मेरो, याद नै त्यही बसेको।
है, आँखालाई समस्या हुँदैन?
आँखाले चस्मा दिएको छु, हल्का फुल्का नदेख्ने चस्मा लाउँछु, त्यसरी काम गर्छु।
एक दिनमा कति जति गहना तयार पार्नुहुन्छ यहाँले?
त्यति बाला दुईवटा उसमा तिनवटासम्म तयार गर्छु, अरू चाहिँ अलि धेरै हुन्छ। उस्ता सादा बाला चाहिँ 5 जोड 6 जोड 7 जोडसम्म लाउँछु।
ए
एउटा बालालाई 300 जेला छ।
तपाईँ यो पेसामा लाग्दै गर्दा सबैभन्दा बढी कस्तो खालको डिजाइनको माग थियो र अहिले आएर होइन 2082 सालमा हेर्दाखेरि अहिले आएर कस्तो खालको गहना बढी माग भइरहेको छ ग्राहकबाट?
अहिले त कि पाइजेब हो, पाइजेब इन्डियाबाट आउँछ, पाइजेब यहाँ बन्दैन नेपालमा, नेपालतिर बन्द होला, यहाँ बनाउँदैन।
ए
ऊ सब इन्डियाबाट आउँछ, त्यो सिक्री बन्छ यहाँ चाँदीको चाँदीको सुनको सिक्री बन्छ।
हजुर। त्यति बेला कस्तो खालको डिजाइन बढी माग थियो नि पहिला?
पहिला खोक्लो बन्थ्यो सबै चिज, बाला पनि खोक्लै बनाउने, कानका रिङ पनि खोक्लै बनाउँथे। अहिले सब ठोस बन्छ। पहिला सुन कडक हुन्थ्यो र खोक्लो पनि टिक्थ्यो केही दिनसम्मलाई, केही समयलाई। अब प्योर सुन त एकै दिनमा पेचाकुचो भइजान्छ, त्यही भएर अहिले खोक्लो माल धेरै बनाउँदैन।
अनि अहिले टीकापुरमा सबैभन्दा बढी चाहिँ माग भएको गहना के हो यसो भए?
अहिले त्यो चन्द्रमा छ, नौगिरी छ, अहिले बढी नौगिरी छ माग।
है?
नौगिरी त हजुर पहिला एक तोलाको एउटा बन्थ्यो, एक जोडी एउटा नौगिरी बन्थ्यो, आधा तोलाको बन्थ्यो, अहिले एक आना बन्छ नौगिरी। 16 आनाको तोला बन्छ, 16 जोडी बन्ने नौगिरी
पहिला एउटै जोडी हुन्थ्यो।
एउटै हुन्थ्यो। अहिले त 16जना लाउने भए, 16वटा आइबे लाउने भए नौगिरी, एक तोलाको नौगिरी।
हजुर, हजुरको काम बढ्यो।
पहिला एउटै लाउँथे। मैले मेरो काम त कहिले हट्दैन, म गए मात्रै हट्ने हो।
हजुर, तिजमा चाहिँ कतिको फुर्सद हुन्छ तपाईँलाई? कति व्यस्त हुनुहुन्छ?
म त प्याकको प्याक भइरहन्छु, कहिले हट्जाउन मलाई कामको।
ए,
कुनै कुनै ठाउँबाट आएको आएको छ।
कहिलेकाहीँ रातिसम्म पनि बनाउनु पर्ने अवस्था छ बास बसेर पनि?
राति बनाउनु पर्छ तर नजरले सक्दैन, गर्दिनँ राति, नत्र गरेर त गरेर हुन्छ, गर भन्छन् मलाई त राति गरिदिएर निवार्य भोलि बिहान लग्ने हो भन्छन्।
ए, अवस्था त्यस्तो आउन सक्छ।
नै म सक्दिनँ, आँखाले भन्छु, नजर कम भइगयो भन्छु र गर्दिनँ।
जस्तो यहाँहरूको होइन आभूषण तथा सुनचाँदी व्यवसाय के अरे सङ्घ पनि छ होइन, त्यो अब सुनचाँदी व्यवसाय सङ्घले यहाँहरूलाई चाहिँ तालिमहरू प्रदान गर्ने अथवा विभिन्न खालका नयाँ नयाँ डिजाइन होइन बारेमा सिकाउने त्यस्तो केही भएको छ कि छैन?
हजुर, त्यो त भएको छैन। र पहिला त अब किताब पनि आउँदैन थियो डिजाइनका, हातले बनाउँथे डिजाइन कोरेर। अहिले किताब आयो, किताब आयो भने अलिक सजिलो परिरहेको छ कारिगरलाई, त्यही किताब अनुसारबाट डिजाइन निकालेर बनाउँछन्। अनि पेल्ने मसिन छ, साफ गर्ने मसिनै छ, अहिले सुविधा राम्रो छ। त्यो अलि लगानीमा समस्या छ सुनारहरूलाई।
यदि मार्केटमा चाहिँ नयाँ खालको डिजाइन आयो भने तुरन्त यहाँहरूले चाहिँ त्यसलाई कपीबाट सार्नुहुन्छ।
म धेरै जसो त आफ्नै दिमागले लेख्छु डिजाइन,
ए
अरूले कहीँबाट सार्छन्, म त आफ्नै दिमागले लेख्छु।
हो,
भ्यासम्म जोइल बनाएको, मैले जोइल बनाएको छु बुट्टा छोरामा, त्यो आफ्नै दिमागले बनाएको छु, त्यो चल्या पनि छ।
त्यो चाहिँ काठमा बनाउने अथवा कागजमा बनाउने?
त्यो उसैमा लेख्ने, चाँदीमा लेखेर त्यो चाँदीमा कोरेर त्यसै अनुसार छिनो हिँडाएर बनाउने।
ए, चाँदीमै कोर्नुहुन्छ डिजाइनहरू, मसिनो काम हुन्छ।
मसिनो चाँदीमा मोटो हुन्छ, सुनारी मसिनो हुन्छ। अहिले चाहिँ बुट्टाहरू चाहिँ यी चुरीहरू भए यो आफ्नै दिमागबाट बनाएको छु मैले।
ए,
बालाहरू भए चाँदीका, कल्लीहरू भए चाँदीका, त्यति आफ्नो डिजाइन।
जे होस् ग्राहकले चाहिँ मन पराएको अवस्था चाहिँ हो,
मेरो त काम बहुत मन पराएको, अर्डर धेरै धेरै आउँछ सुनारबाट पनि। त्यो फेरि त्यो आफ्नै दिमागले बनाएको डिजाइन हो फेरि, त्यो अरूले सिकाएको पनि होइन, त्यो आफ्नै दिमागले यस्तो बनाएर सुहाउँछ भन्ने हिसाबले बनाएर, तर त्यो चलिआएको छ, खुब फर्स्ट आउँछ।
दिनुहुन्छ। ए, जे होस् यो पेसाले तपाईँलाई सन्तुष्टि दिएको छ।
सुन्नु दिएको छ हजुर। र मेरो पछि बहुत चिन्ता माने यो बुढो गएपछि खतम छ भनेर यहाँ धेरै सुनारले।
त्यसकै लागि त नयाँ आउने युवाहरूलाई पनि यतापट्टि आकर्षण गर्न पऱ्यो नि त।
त्यही त लाग भन्छु, बरु विदेश जान सकिन्छन्। अब सुन चाँदी भाउ महँगो भयो, काम हुन्न, अब विदेश भाग्छु भन्ने सोच गर्छन्। यो काम सिक्ने मन गर्दैन धेरै जसो।
हजुर,
अब तुरुन्तै सिक्ने खोज्छन्, तुरुन्तै हुन्न त नि, टाइम लाग्छ सिक्नलाई।
हुँदैन, टाइम लाग्छ।
पहिला पिट्न सिक्नु पऱ्यो, पछि त्यसलाई घुमाउन सिक्नु पऱ्यो, त्यहाँपछि हान्न सिक्नु पऱ्यो बुट्टा, त्यो फेरि चिल्लो मसिनो गर्न सिक्नु पऱ्यो, तब हुने हो। अहिले म कति वर्ष 13 वर्ष काम गर्दा आज म सिकिसकेको छैन काम। यो कामको लाइसेन्स बन्दैन।
हो,
यो साल डिजाइन यो एउटा आयो, त्यो सिक्यो, अर्को सालको डिजाइन आयो, त्यो सिक्नु लाग्यो, त्यो सिक्दाखेरि त्यो जिन्दगी चाहिँ लाइसेन्स बन्दैन यसको।
हजुर,
अरू सबको लाइसेन्स बन्छ, पास भयो भने यसको बन्दैन। यस्तो काम हो क्या यो।
हजुर।
अब पहिला ढौरी बनाउँथे, अहिले गर्दा गर्दा अर्को आएको डिजाइन, फेरि अर्को आएको।
तपाईँ यो काम सिक्न सुरुका बेला होइन बढी कुन गहना चाहिँ बढी चलिआएको थियो त्यति बेला?
पहिला त हजुरको अब गुरुसित लागेपछि त पहिला त्यसको सरसफाइ गर्न सिक्नु पऱ्यो बस्ने ठाउँलाई, त्यहाँ त्यसको पिट्ने भाँडाहरूलाई सफा गर्न सिक्नु पऱ्यो। त्यसपछि आगो पहिला कोइलाले काम गर्थे, बाँसको ढुङ्ग्रीले फुक्ने गर्थे।
हजुर। अँ अँ
त्यहाँबाट आगो फुकिदिनु पऱ्यो, उसलाई गुरुलाई ओथाइदिनु पऱ्यो, उसको सामानलाई तताइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो।
अँ
त्यहाँ पछि पछि उसले हात हालिदिन्छ, पिट्न सिकाउँछ।
अँ
त्यहाँ यस्तै पिट उस्तै पिट भन्छ। त्यहाँ पछि पछि त्यसलाई तोड्न मोड्न सब सिकाउँछ। त्यहाँ पर सिक्ने हो। बडो समय लाग्छ यो काम सिक्नलाई त, तुरुन्तै हुन्न।
ए हजुर। हजुर, घरमा चाहिँ सबैले काम गर्नुहुन्थ्यो, सिपालु हुन्थ्यो।
हाम्रो घरमा हाम्रो त घरमा काम गर्ने सब सिपालु छन्। अहिले त धेरै छोरीहरू काम गर्न। एउटा कान्छा बाबु छोरो एसएसपी छ काठमाडौँमा।
हजुर।
अनि
अब यो जस्तो अब यहाँले भन्नुभएको जस्तै होइन, यदि तपाईँले छोड्नुभयो भने कालीगढहरूको अभाव हुनेछ धेरैले भन्नुहुन्छ नि। अब यो पेसालाई निरन्तरता दिनका लागि होइन, तपाईँ जस्ता अरू पनि कालीगढ उत्पादन गर्नका लागि अब के गर्न पर्ला, के भन्नुहुन्छ नि यहाँले?
अब सिकाउनु पर्ला अब भन्नु पर्यो युवा केटाहरूलाई सिक,
त्यो सिकाउने कसले फेरि?
मै सिकाउँछु, आऊ भन्छु र अब खै मन गर्दैन। अब मुख्य छन् यहाँ मान्छेहरू, कालीगढका अध्यक्ष छन्, सदस्य छन्, उनलाई भन्न लाउँछु। अब लागौँ यसमा सिकौँ भनेर उनीहरूले के मतलबै गर्दैन। र मेरो जिउपछि बडो अप्ठ्यारो पर्नेछ भन्ने मैले सोचेको छु यो भनौँ।
अब हामी कुराकानीको अन्त्यतिर आएका छौँ होइन।
हजुर
जस्तो अब यत्रो वर्षसम्म यो पेसामा लाग्नुभयो होइन, नयाँ नयाँ कालीगढ चाहिँ ल्याउने प्रयास पनि गर्दै हुनुहुन्छ।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ, सुनचाँदी व्यवसायलाई राम्रो एउटा मर्यादित पेसा बनाउनका लागि के गर्न पर्ला, के लाग्छ नि यसलाई, के भन्नुहुन्छ?
मर्यादा त गराउने हो सर, किनकि अरू उपाय त केही थिएन हाम्रो उसमा। यो के काम सिक्नु पऱ्यो, के पुँजी लगाएर दोकान राख्नु पऱ्यो, त्यो दुईवटा काम नराखेर त यो छैन खैरियत।
सबै लागेर चाहिँ पेसा जोगाउन लाग्नु पर्यो।
लाग्नु पऱ्यो।
हुन्छ, समय दिनुभयो, धन्यवाद।